नमस्कार, म ललित राई, म सोलुखुम्बुबाट। म तपाईहरूलाई एउटा गाउँठाउँमा गाइने लोकगीत, यो पूर्वतिर गाइने लोकगीत सुनाउन चाहन्छु। कति राम्रो बत्तीसै दन्त, मलाई छोडी नजाऊ है अन्त, फुलको रसैमा, फुलको रसैमा, जाउँ बरु सुटुकै रात्रि बसैमा, जाउँ बरु सुटुकै रात्रि बसैमा। तिमीलाई तिम्रा बाले, मलाई मेरै बाले, तिमीलाई तिम्रा बाले, मलाई मेरै बाले, कतै जान हुन्न गाँठे चियो गर्न थाले। कति राम्रो बत्तीसै दन्त, मलाई छोडी नजाऊ है अन्त, फुलको रसैमा, फुलको रसैमा, जाउँ बरु सुटुकै रात्रि बसैमा। अब तपाईहरूलाई म हाम्रो सोलुखुम्बु गाउँठाउँमा मारुनी नाचिन्छ, त्यो मारुनी गीत सम्बन्धी धेरै भाकाहरू छन् त्योभित्र, त्यसमध्येको एउटा समला गीत तपाईँहरूलाई म सुनाउन चाहन्छु। हे धनकुटी कुटी चामल, चामल कुटी पिठो नि, धनकुटी कुटी चामल, चामल कुटी पिठो नि, मन र तिम्रो कपटी बोली र वचन मिठो, मन र तिम्रो कपटी बोली र वचन मिठो, धनकुटी कुटी चामल। धन्यवाद। अब यसपछि तपाईँलाई फेरि एउटा समला भाकामै खगेन्द्र याक्सो र सुनिता सुब्बाले गाउनुभएको होला, म अलिकति सुनाउन चाहन्छु। गाउँ घरको मायालाई छोडेर जाँदैछु, नरुनु सम्झेर, नरुनु सम्झेर, परदेशै गएर धन कमाई ल्याउने छु, परदेशै गएर धन कमाई ल्याउने छु, नरुनु सम्झेर, नरुनु सम्झेर। म चाहिँ सुरुमा सानो स्कुल लेभलदेखि नै गीत गाउने गर्थेँ। प्रायःजसो गाउँघरमा हुने स्कुलमा हुने कार्यक्रमहरूबाट त्यसमा भाग लिन्थेँ। त्यसपछि गायकीको सुरु नै चाहिँ मैले 2058-59मा यही मोरङको सुकुना बहुमुखी क्याम्पस भन्ने ठाउँमा झरेर अध्ययन गर्दाखेरि त्यहाँ एउटा क्याम्पस स्तरीय लोकगीत प्रतियोगिता भयो। त्यसमा साथीहरूको सल्लाहले म पनि त्यहाँ सहभागी भएँ। सहभागी भएपछि त्यहाँ प्रथम स्थान पनि हासिल गरेँ मैले। त्यसपछि मलाई लोकगीत अथवा गीत गाउने ठुलो रहर थियो, सङ्गीत सिक्ने रहर थियो। र काठमाडौँ बस्दाखेरि मैले सोचे जस्तो काठमाडौँ भइदिएन र पनि त्यहाँ सङ्गीतको अध्ययन चाहिँ अनौपचारिक रूपको अध्ययन चाहिँ मैले गरेँ र मैले त्यहाँ पनि बस्न स्थिति नभएपछि म विदेश पनि गएँ। त्यो विदेश उहाँ पनि म गाउने गरिन्थ्यो, उहाँको साथीहरूले पनि सल्लाह दिनुहुन्थ्यो, होइन नेपाल जानु गीत गाउनु भन्नुहुन्थ्यो। र पनि घर आएँ म लगभग 2010मा आएको हो घर चाहिँ। 2010मा आएपछि यता आफ्नो करियरभन्दा पनि आफ्नो व्यावहारिक पाटोलाई नै हेर्न थालियो। विवाह गरियो। विवाह भएपछि घरमा घर बुवा आमा सम्हालेर बस्ने एउटा त्यस्तै भयो। तर सोलुखुम्बु जिल्लामा हुँदा पनि त्यहाँ जिल्लामा हुने कार्यक्रमतिर चाहिँ म भाग लिन्थेँ।
यस्तै अब म प्रथम नै चाहिँ हुन सकिनँ काहीँ पनि, तैपनि द्वितीयसम्म चाहिँ एक दुई ठाउँ भएँ। त्यसै गरी नेपाल लोक तथा दोहोरी प्रतिष्ठानले केन्द्रमै लोक कलाकारको एउटा कार्यक्रम राख्नुभएको थियो, लोकगीत प्रतियोगिता राख्नु भएको थियो।
लोकगीत प्रतियोगिता।
त्यो लोकगीत प्रतियोगितामा म पनि सोलुखुम्बु जिल्लाबाट पूर्वाञ्चलबाट सेलेक्ट भएर काठमाडौँसम्म पुगेँ। त्यसमा पनि म दसौँभित्र परेँ, तर म त्यहाँ पनि स्थान हात पार्न चाहिँ सकिनँ। त्यसपछि अब मलाई लाग्छ र अहिले घर परिवार, मेरो सबै घर परिवारहरूले मलाई होइन अब गीत गाउँछस् भने गान, अब त्यो उमेरले के गर्छ र गीत गाउनलाई भन्ने हौसला दिनुहुन्छ। त्यही भएर नमस्कार, म ललित राई, म सोलुखुम्बुबाट। म तपाईँहरूलाई एउटा गाउँठाउँमा गाइने लोकगीत, यो पूर्वतिर गाइने लोकगीत सुनाउन चाहन्छु। कति राम्रो बत्तीसै दन्त, मलाई छोडी नजाऊ है अन्त, फुलको रसैमा, फुलको रसैमा, जाउँ बरु सुटुकै रात्रि बसैमा, जाउँ बरु सुटुकै रात्रि बसैमा। तिमीलाई तिम्रा बाले, मलाई मेरै बाले, तिमीलाई तिम्रा बाले, मलाई मेरै बाले, कतै जान हुन्न गाँठे चियो गर्न थाले। कति राम्रो बत्तीसै दन्त, मलाई छोडी नजाऊ है अन्त, फुलको रसैमा, फुलको रसैमा, जाउँ बरु सुटुकै रात्रि बसैमा। अब यसपछि तपाईँलाई फेरि एउटा समला भाकामै खगेन्द्र याक्सो र सुनिता सुब्बाले गाउनुभएको होला, म अलिकति सुनाउन चाहन्छु। गाउँ घरको मायालाई छोडेर जाँदैछु, नरुनु सम्झेर, नरुनु सम्झेर, परदेशै गएर धन कमाई ल्याउने छु, परदेशै गएर धन कमाई ल्याउने छु, नरुनु सम्झेर, नरुनु सम्झेर। हाम्रो सोलुखुम्बु गाउँठाउँमा मारुनी नाचिन्छ। त्यो मारुनी गीत सम्बन्धी धेरै भाकाहरू छन् त्योभित्र, त्यसमध्येको एउटा समला गीत तपाईँहरूलाई म सुनाउन चाहन्छु। हे धनकुटी कुटी चामल, चामल कुटी पिठो नि, धनकुटी कुटी चामल, चामल कुटी पिठो नि, मन र तिम्रो कपटी बोली र वचन मिठो, मन र तिम्रो कपटी बोली र वचन मिठो, धनकुटी कुटी चामल,